सभापतिज्यू, कति बजेसम्म जान्छ, के के भइरहेछ, के भन्न चाहनुहुन्छ यो समग्र विस्तारित बैठकको बारे?
मासु भातमा बिक्दैनन् अब।
बल्ल पर्यो निर्माया माकुरी जाल, पर्यो निर्माया माकुरी। ए बिग्रिहिन्न, छुट छैन कसैलाई, छुट छैन कसैलाई, ओपन च्यालेन्ज 8 दल सबैलाई, बल्ल पर्यो निर्माया माकुरी जालैमा, छुट छैन कसैलाई, छुट छैन कसैलाई।
भयो होला होइन, त्यसमा पनि गोल बन्दै भनेर भनेको छ। विचारलाई राजसभामा सम्मान हुन्छ, तर प्रक्रियाबाट टुङ्गाइन्छ।
कतिपयले भन्लान् फेरि बैठकमा यो के रमाइलो रोइला गरेर आएको भन्ने पनि आउला, के भन्नुहुन्छ?
यो अहिले दिउँसोको खाना खाने समयलाई सदुपयोग गरे,
र एकताको सन्देश, रवि दाइलाई कसरी सम्झिनुहुन्छ?
एकताको सन्देश दिए।
रविज्यूलाई
एकदमै एकदमै यो उहाँकै ठाउँ, त्यही भएर पनि चितवनमा हाम्रो बैठक छ होइन। दाइलाई एकदमै सम्झा। तपाईँहरूले यो चिज चाहिँ भोलि दाइ निस्केपछि एटलिस्ट उहाँको जिल्लामा हामीले यो गरेको भन्ने कुरा चाहिँ एउटा रेकर्डको लागि पनि बसोस् र दाइले पनि पछि न्याय पाइसकेपछि यो हेर्नुहोस् भन्ने मेरो कामना छ।
उहाँलाई यसरी खुसियाली कहिले देख्छौँ हामी? यसरी रमाएको सँगसँगै कहिले देख्छौँ? अब
छिट्टै अब उहाँको मुद्दा टुङ्गाइदिएर एउटा भयो होइन, हामीले त्यसमा पक्ष विपक्षको कुरा गरेको होइन, तर आरोप पुष्टि नभएको मान्छेलाई यसरी भित्र राखिरहेछ। सो हाम्रो अनुरोध के छ न्यायपालिकालाई भन्दा कि उहाँलाई बाहिर बसेर लड्न सक्नेको लागि एउटा पहल गरिदिनुहोस्, किनभने चाँडै मुद्दा मैले यसरी झुलाएर जिल्ला जिल्ला घुमाएर कति त होइन भन्ने हाम्रो एउटा आशा छ।
आज चितवनमा जसरी तस्बिर मुस्कुराइरहेको छ, केही दिन अगाडि उहाँको जाँचो आयोगले लिँदाखेरि पनि त्यो मुस्कान देखिएको थियो, त्यो कन्फिडेन्स देखिएको थियो। के भन्नुहुन्छ त्यो? यहाँ त भेटघाट पनि बेला बेला भइरहन्छ, के भन्नुहुन्छ? कस्तो त्यो कन्फिडेन्स चाहिँ कसरी आउँछ हो?
मैले चिने रवि दाई चाहिँ होइन एकदमै मनोबलमा एकदमै उच्च मान्छे। तपाईँले केही दिन अगाडि एउटा वरिष्ठ सञ्चारकर्मीले पनि उहाँलाई भेटेकोमा हेर्नुभयो होला, चिन्तित हुनुहुन्न, उहाँ आशावादी नै हुनुहुन्छ। तर त्यो कुराले चाहिँ हाम्रो होल पार्टी पङ्क्तिमा चाहिँ एउटा खालको सकारात्मक एउटा दबाब चाहिँ क्रिएट गरेको छ कि हामीले राम्रोसँग काम गर्नुपर्छ, एकताबद्ध भएर गर्नुपर्छ, नयाँ शक्ति विचार मिल्नेहरूलाई सँगै लिएर जानुपर्छ होइन। रवि दाईले पहिला पनि के भन्नुहुन्थ्यो भन्दा समाज बदल्न, राजनीतिमा हस्तक्षेप गर्न सजिलो छैन, यस्ता दुःखको यात्राको लागि तयारै भएर आउनुपर्छ भन्ने छ। उहाँ चाहिँ एकदमै हाई स्पिरिट भए मान्छे, एउटा त्यो लायन हार्ट भन्छ नि होइन, त्यहाँभित्र हुँदाखेरि पनि होइन उहाँले जुन खालको तपाईँले नै अहिले भन्नुभएको तस्बिर वरिष्ठ सञ्चारकर्मी साथले भेट्दाखेरि उहाँ आशावादी हुनुहुन्छ, त्यो आशाको नै काम गर्नलाई पनि हामी लागेका छौँ।
सभापतिज्यू, कति बजेसम्म जान्छ, के के भइरहेछ, के भन्न चाहनुहुन्छ यो समग्र विस्तारित बैठकको बारे?
हामी आज दोस्रो दिनमा छौँ। दोस्रो दिनको हाम्रो अहिलेको तालिका अनुसार 6 बज्ला कि भन्ने लाग्छ।
आज
6 बज्छ? 6 बज्ला।
जस्तो अहिलेको तपाईँको प्रतिवेदनमा केही प्रश्न उठेका छन्, मिडियामा पनि आइसक्यो होइन, यो जेनजी आन्दोलन 23 गतेकोलाई चाहिँ यो प्रस्तावमा चाहिँ रातो क्रान्ति भनियो, 24 गते र 23 गते फरक ढङ्गले हेर्नु पर्थ्यो, किन रातो क्रान्ति भनियो भन्ने छ। यो फाइनल त होइन होला नि, संशोधन या रिजेक्ट या पास भन्ने केही त्यस्तो हुन्छ, अलिकति प्रश्न पार्दैन, यहाँ कन्फ्युजन भइरहेछ।
होइन, हामीले प्रस्तुत गरेको प्रतिवेदन उप नै हिजो धेरै छलफलहरू भएको छ अनि त्यसमा चाहिँ जेनजीले रातो क्रान्ति गर्यो भन्ने त्यो उद्देश्य, त्यो भाष्य अनि त्यो गलत व्याख्या गर्नु भएन। हामीले त्यो व्याख्या गरिरहेका छैनौँ। निलो क्रान्तिबाट परिवर्तन सम्भव छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियान सञ्चालन गर्दै गर्दा जेनजीहरू हाम्रो आफ्नो छोराछोरीको पुस्ताको एउटा जेनजी पुस्ता चाहिँ सडकमा आउन बाध्य बनायो त्यति बेलाको तत्कालीन सरकारले र सरकार सञ्चालन गर्ने दलहरूले, र त्यसलाई सरकारले नै त्यति बेला सरकार सञ्चालन गर्ने दलहरूले नै सरकारले नै निर्मम चाहिँ हत्या गर्यो र हत्या गरेर त्यो रक्त क्रान्तिमा परिणत हुन गयो।
भनेको दोष चाहिँ सरकारकै हो, सत्तासीनहरूकै हो।
23 गतेको 100% दोष सरकारकै हो। त्यस कारणले रक्त क्रान्तिमा परिणत गरिदियो सरकारले। त्यस कारणले हाम्रा यो अबोध बालबालिकाहरूमाथि चाहिँ हत्या गर्यो।
यो चाहिँ सरकारबाट यो गम्भीर हो, यो विषयमा अहिले त्यति हल्का हामी नलिउँ, यो अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने सम्भावित यो घटना हो। त्यस कारणले यसलाई हामीले जति हल्का लिएका छौँ र 24 गतेको घटनालाई लिएर अहिले छानबिन आयोग पुरै 24 गतेतिर लागिराखेको छ। प्रश्न म मिडियाका साथीहरूलाई प्रश्न यतातिर पनि तेर्स्याइदिन र अहिलेको सरकारलाई यस्ता प्रश्न तेर्स्याइदिन म अनुरोध पनि गर्छु तपाईँहरूलाई। र 24 गतेको घटनालाई हामीले स्पष्ट रूपमा यो ध्वंसात्मक हो, यो विध्वंसात्मक हो र यसमा कसको घुसपेट भएको छ, कुन कुन दलहरू अथवा कुन कुन नेताहरू, कुन कुन बाहिरी मान्छेहरू कसको संलग्नता छ, त्यसलाई निष्पक्ष छानबिन गरेर उनीहरूले गरेको चाहिँ गल्तीको आधारमा कारवाही हुनुपर्यो भनेर हामीले स्पष्ट भनिएको छ। मेरो प्रतिवेदनको व्याख्या पनि यही नै हो र प्रतिवेदनलाई अपव्याख्या गरेर जेनजी भनेको आज म कार्यवाहक सभापतिको आफ्नो छोरो जेनजी समूहमा छ, त्यसकारणले म मेरो छोरोको अपमान अथवा मेरो छोरीहरूको अपमान, देशभरिका मेरो जेनजी समूहको अपमान गर्ने रासोपाको न त्यो सोचमा हुन्छ, न रासोपाको त्यो लिखतमा हुन्छ, न रासोपामा यस्तो बहस हुन्छ। त्यस कारणले
24 गतेकै घटना लिएर बढी जाँचबुझ आयोग केन्द्रित भइरहँदा तपाईँको सभापतिलाई नै लगभग 7 घन्टादेखि 8 घन्टासम्म उहाँहरूको बयान चल्यो, सोधपुछ भयो।
रविजीलाई पनि 8 घन्टा बयान लियो।
यसमा रासोपाले आफ्नो स्ट्यान्ड के राखेको छ, के भन्न चाहनुहुन्छ सरकारलाई? अहिले जेनजीको सरकार हो, तपाईँहरूको फेभर गर्ला या फेरि चाहिँ एउटा न्युट्रल पोइन्टमा बसेर काम गर्ला, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त हामी कानुनी शासनमा, कानुनी राज्यमा रहेको हुनाले हामी न्यायालयलाई विश्वास गरेरै हिँड्नुपर्ने हुन्छ, न्यायालय जीवित राख्नुपर्छ हामीले। त्यस कारणले चाहिँ हामीलाई विश्वास छ न्यायालयबाट हाम्रो पार्टी सभापतिले न्याय पाउनुहुन्छ।
त्यो 8 घन्टाको बयान बारेमा चाहिँ के छ?
तर हामी यो कार्यक्रममा केन्द्रित थियौँ। 21 र 22 को कार्यक्रमको लागि हामी अत्यन्तै व्यस्त तयारीको अवस्थामा थियौँ र ठ्याक्कै त्यसकै अघिल्लो दिन सभापतिज्यूलाई कारागारबाट ल्याएर जुन बयान लियो, मैले यो विषयमा मेरो आफ्नो तर्फबाट केही भनी पनि सकेको छु, मिडियामा बोली पनि सकेको छु। म सरकारलाई अहिलेसम्म आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले टेको दिइरहेको छ र मेरो सुझाव छ उहाँहरूलाई, तपाईँहरू क्रेनले झुन्डिएको सरकार हो र हामीले टेको दिन कोसिस गरिरहेका छौँ। यदि हाम्रो टेको पनि भएन र सरकार त्यो जुन क्रेन छ त्यो क्रेन पनि यदि हल्लियो भनेदेखि त्यसको पछाडिको अवस्था के हुन्छ, सरकारले त्यसमा ध्यान दियोस् भन्ने मेरो उहाँहरूलाई सुझाव पनि हो। र जुन आयोग बनेको छ, आयोगमा बसेका सदस्य साथीहरूलाई म एउटा राजनीतिक दलको नेता र एउटा नेपाली नागरिकको हैसियतले 23 गतेको घटना र 24 गतेको घटनालाई पहिला हाम्रो पार्टी सभापतिलाई बयान लिएको जति नै समय आयोगका साथीहरूले बसेर ती भिडियो र ती फोटाहरू र त्यति बेलाका चाहिँ सामाजिक सञ्जालहरू पहिला अध्ययन गरिदिन र त्यो अध्ययनको आधारमा आयोगले चाहिँ काम गरिदिनलाई म उहाँहरूलाई अनुरोध गर्छु। बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत धारणा, सभापतिज्यूमाथि लिएको बयान लिनै हुँदैन भन्ने विषय होइन, तर कारागारमा राखिएको एउटा अदालतबाट पूर्वपक्षको लागि राखिएको नेतामाथि सबैभन्दा विशेषतः 23 र 24 गतेको घटना योजनाकार नै रवि लामिछाने हो भन्ने किसिमको भाष्य निर्माण हुने गरी जनताले त्यसरी व्याख्या गर्ने गरी आयोगले लिएको बयानप्रति हाम्रो ध्यानाकर्षण भएको छ। यसलाई अब पार्टीको धारणा बिस्तारै दिँदै जाउँला। मैले मेरो व्यक्तिगत धारणा यो सही छैन।
23 गतेलाई बाइपास गरिरहँदा, जस्तो जाँचबुझ आयोगले 23 गतेलाई बाइपास गरिरहँदा ओलीजीले हाकाहाकी भन्नुभएको छ, यो हाउको सरकारले बनाएको जाँचबुझमा म गइराख्नु पर्ने जरुरी छैन, जाँदिनँ पनि, किनकि यो प्रतिशोधपूर्ण तरिकाले आयोग जाँचबुझ आयोग बनाइएको छ पनि भन्नुभएको छ उहाँले।
एक्ज्याक्टली
ओलीजी जानु भएन, लेखकजी जाने कुरा पनि भएन, आइजी साहबको पनि उस्तै उस्तै कुरो आइरहेछ। भनेपछि समग्रमा यी विषयवस्तुलाई लिएर चाहिँ 23 गतेको घटनालाई लिएर चाहिँ जाँचबुझ आयोगले बाइपास अहिलेको अवस्थासम्म है गरिरहँदा यसमा रासोपाले चाहिँ किन नबोलेको?
हजुरहरूसँग नबोल्या होला अथवा हजुरको क्यामेरा नभेट्या होला, हामीले लिखित रूपमा पार्टीको धारणाहरू पनि दिएका छौँ, बोली पनि रहेका छौँ। हामीले सधैँ के भनिरहेका छौँ भने 23 गतेलाई पहिला छानबिन गर्नु पर्यो। 23 गते एउटा अबोध बालबच्चामाथि हत्या भएको छ। अन्तर्राष्ट्रिय कानुनहरू हेर्ने हो भने युद्धका पनि आफ्नै नियमहरू हुन्छन्, गोली चलाउँदाखेरि आफ्नै नियमहरू हुन्छन्। यसबाट घटना तपाईँहरूले पढिसक्नुभयो होला, तपाईँहरूले जनतालाई सूचना दिइसक्नुभयो होला। सम्भवतः मेरो बुझाइमा 100% गोलीहरू कम्मरभन्दा माथि प्रहार गरिएको छ। भनेपछि अब यो विषयमा मैले त्यति धेरै बोल्न नपर्ने जस्तो लाग्छ र अहिलेको सरकारले 23 गतेलाई महत्त्वको साथ छानबिन गर्नुपर्छ भन्ने हो। अब जो व्यक्ति, मैले कसैको नाम लिन चाहिनँ, यहाँहरूले नै आवश्यकभन्दा बढी नाम लिइराख्नु, व्यक्ति हेलिकप्टरमा चढेर भाग्छ, भागेर हप्तौँ दिनसम्म तपाईँको जनताबाट टाढा लुकेर बस्छ, सुरक्षा दे मलाई जोगा भनेर बस्छ, त्यो व्यक्तिले बोल्ने कुरामाथि मेरो कुनै टिका टिप्पणी छैन।
अब अन्तिम प्रश्न तपाईँलाई मैले गर्न चाहेँ, यसो नै प्रश्न पारिदिनु होला, यो मौका हो। पार्टी रिफर्मेसन कच्चा सोच र महाधिवेशनको विषयमा पनि प्रश्न पारिदिनुहोस्।
एकचोटि फेरि प्रश्न सुन्नु होला।
पार्टीलाई रिफर्मेसन गर्ने सोच ल्याउनु भनेको चाहिँ कच्चा हो सोच हो, र महाधिवेशनको बारेमा जुन प्रतिवेदनमा यहाँ जुन उल्लेख छ यो हामीले पनि हेरिरहेछौँ, यो बारेमा पनि प्रश्न पारिदिन दर्शकलाई।
आजको कार्यक्रमको आधाभन्दा बढी बाँकी नै छ, त्यस कारणले त्यो कार्यक्रममा बोल्नै बाँकी भएको र तपाईँहरूलाई दिएँ भन्नु त मेरो होइन न, यो त तपाईँहरूले पढ्ने हो, तपाईँहरूले हेर्ने हो, हाम्रो साथीले हेरिरहनु भएको छ, पढिरहनु भएको छ, अझै बेलुकासम्म कार्यक्रम बाँकी नै छ, त्यस कारणले टुङ्ग्याउन दिनुहोस् न, त्यसपछि त
होइन, लेखेको कुरालाई चाहिँ अलिक प्रश्न पारिदिनु भनेको हेरिरहनु भएको छ।
सभापति केही तिक्तता आएको हो, जस्तो कि बोल्ने समयका कुराहरूमा पनि समय उपलब्ध नभएका या त्यस्तो केही
आइहाल्छ।
समावेशीका कुराहरू पनि उठेछन्।
समावेशिता कुराहरू यो अलिकति प्रश्न भनिदिनु पर्यो आम नागरिकहरू, खास गरेर रासोपा समर्थक शुभचिन्तकले खोजेको है प्रश्न।
सभापति तपाईँ नै हो, कार्यवाहक अभिभावक तपाईँ नै हो।
एकदम राम्रो, एकदम राम्रो। यसमा त मेरो कुनै त्यो प्रश्न गर्ने साथीहरूप्रति मेरो कुनै नै गुनासै छैन। हामीले केन्द्रीय समितिको सचिवालयको बैठकहरू राख्दाखेरि जिम्मेवार नेताहरूले यो कुराहरू चाहिँ त्यो बैठकमा राखिदिएर हामीलाई पनि झकझकाइदिनु पर्थ्यो। हामीले तयारी गर्ने क्रममा केही कमी कमजोरी भएको होला, हाम्रो नियत कसैको छैन। हामीले आज पनि हिजो पनि धेरै महिलाहरूले बोलिराख्नु भएको छ, धेरै समावेशिता पनि छ। त्यसमा केन्द्रका नेताहरू मात्रै नेता होइन, नेता हाम्रो पालिकाका नेता नि नेता हो, हाम्रा वडाका नेता नि नेता हो। त्यस कारण त्यहाँ रोस्टरमा गएर जसले बोले नि समावेशिता चाहिँ केन्द्रको नेतामा मात्रै लागू हुने, अरू नेतालाई चाहिँ समावेशिता लागू नहुने, अरू नेता चाहिँ महिला पुरुष नहुने, केन्द्रको नेता मात्रै महिला पुरुष हुने भन्ने हुँदैन। त्यस कारणले हामी त्यसमा गरिरहेका छौँ। त्यसमा पनि कार्यक्रम नै बाँकी छ, कार्यक्रम नै बाँकी भएको हुनाले हामी अरू कार्यक्रम धेरै बाँकी छ, त्यस कारणले हामी कार्यक्रमबाट सकेसम्म।
हस्।